म कृषा दिदीले गर्दा होइन, खासै प्रदीप दिदीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भने होला कि त्यो।
चाहिँ यो दिलिप रायमाझीको छोरी भएर कति सहज
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ। अब दिलिप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like
र ऊ मान्छेसँग चाहिँ, यो मान्छेसँग चाहिँ, प्रदीपसँग चाहिँ मेरो कुरा चाहिँ मिल्छ जस्तो लाग्छ, किनभने ऊ पनि धेरै बोल्न, विचार विमर्श गर्न रुचाउँछ होइन, म पनि त्यस्तै छु। तर हामी दुईजनाको एकदम गफहरू चल्ने गर्छ, मिलिरहेको। प्रदीप।
यो लगभग 100जना जतिको निधार खाली छ, तेरो टिका लाउँछु म, तेरो दिदी होइन, तेरो डिरेक्टर हो, अर्को वर्ष टिका लाउने भनेर हक गरेर मलाई ल्याइदियो।
यस्तो हुँदो रहेछ। अब दिलिप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गर्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो भ्रम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
प्रदीप दाईलाई एउटा क्वेसन।
किन तपाईँ अब विशेष गरी चाहिँ अब यो कन्ट्रोभर्सीको संसार पनि हो भनेर भन्छन् एक हिसाबले, कलाको संसार पहिला, त्यस पछाडि कन्ट्रोभर्सीको संसार पनि भन्छन्। तपाईँ धेरै टाइम विदेश बसेर आउनुभयो होइन, आफ्नो नाम दिलिप रायमाझीको नामबाट अलिकति लुकाउनको लागि पनि प्रेमको फन्डा आयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? आफैले पनि कतै न कतै अलिकति या फिर आफ्नो ट्यालेन्टमा विश्वास नभएर कि के हो, अलिकति त्यो पनि बुझ्नु।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला, you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड हो, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा थाहा हुन्छ होइन। तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टरको डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म
एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality doing a new debut movie with new actors, it's gonna be different. कृषाजी त यो इन्डस्ट्रीमा she is been here for like धेरै, फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन, उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ, तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीप दिदीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन, सुन्ने हो। प्रदीपजीको मुखबाट सुनौँ ल।
यो तपाईँको प्रोग्रामको नाम के हो अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निसाको पनि प्रोग्राम छ नि होइन, त्यहीँ आएर डिटेलमा कुरा गरौँ कि यहाँ त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
दाइ, दाइ।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भने होला कि त्यो बेसिक
दाइ,
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि अलिकति
म पुरा एक्सनवाला क्यारेक्टरमा थिएँ होला कि।
दाइ, हजुर चक्लेटी हिरो एक्सन झन्।
सो सुरक्षाजीलाई सोधौँ न त है।
त्यो भएर रुगा सार्छु भनेर आएको आज चाहिँ, किनभने त्यो लास्ट पेजमा चाहिँ सार्दिनँ, कसैलाई सार्यो भने आफू नै खोल्छु। त्यो प्यारासाइटको त कसैकोमा जम्प। प्रदीप तिमीलाई पास भइसक्यो? ओके, अहिले चिसो पनि छ, प्लिज ख्याल गर्नु होला।
यति धेरै मात्रामा आइदिनु भएको छ। सर्वप्रथम त यो प्रेसबाट आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद, किनभने सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका नै तपाईँहरूको हुन्छ। मलाई राम्रोसँग थाहा छ, यो 10 वर्षको अन्तराल लगभग भइसक्यो सिनेमा क्षेत्रमा काम गरेको र यो माया जुन अहिलेसम्म पाइरहेको छु कलाकारको रूपमा, त्यसको लागि धेरै धेरै धन्यवाद। मेन त जति बेला यो स्क्रिप्ट आएको थियो, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओ my God, एकदम ह्युज क्यानभास छ त भन्ने जस्तो भएको थियो। भिजुअल्सहरूको लागि पनि धेरै खर्च, रिसोर्सेस, आर्ट, कति धेरै चिज चाहिन्छ भन्ने मलाई भएको थियो। त्यो स्क्रिप्ट पढ्दा पढ्दा थाहा हुन्छ नि त यसमा यति चाहिँ जान्छ भन्ने हिसाबले। अनि क्रिसाले सक्ला अथवा यो टिमले सक्ला गर्ला भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ एकजना यस्तो व्यक्ति, मैले यहाँ टिममा सबैभन्दा पहिलो नाम चाहिँ मैले पुरु दाईकै लिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेँ हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफैमा एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि क्रिसा एउटा यस्तो सिनेमा जहाँ चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो क्रिसाले पुल अफ गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नै, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई, आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर। क्रिसाको लागि चाहिँ प्लिज ताली बजाइदिनु होला, किनभने यस्तो खालको फिजिकल्ली नै टफ, मेन्टली त हुन्छन् छोरी मान्छेहरू, I can assure you that, तर फिजिकल्ली नै टफ, रात दिन खट्न सक्ने महिला निर्देशकै भनौँ, हामी माझ आउँदै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको थियो, तर योबाट पिताम्बरबाट चाहिँ उहाँले अझै स्तम्भ नै गाड्दै हुनुहुन्छ, यो म लेखेर दिन सक्छु। र उहाँको आगामी फिल्महरूको लागि पनि धेरै धेरै शुभकामना, मित्रको रूपमा पनि हुनुहुन्छ। र विशाल हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना, किनभने आफ्नो सिस्टरको यस्तो ब्याकअप जसरी बस्नु भएको छ, दुवैजना एज अ प्रड्युसर एकअर्कालाई साथ दिइरहनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई एकदम अल the best, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, प्लिज बी रेडी। र धेरै बोल्यो म, यति तिन दाइ मलाई त्यही भएर नदिनु। प्रदीप अनि दिव्या अनि सुपुष्पाको बारेमा छोटो छोटो छोटोमा भन्नुपर्दा प्रदीपको बारेमा दुई तिन लाइनमा भनेर साध्य छैन, किनभने ऊ एकदमै भर्सटाइल एक्टर हो। र ऊ मान्छेसँग चाहिँ, यो मान्छेसँग चाहिँ, प्रदीपसँग चाहिँ मेरो कुरा चाहिँ मिल्छ जस्तो लाग्छ, किनभने ऊ पनि धेरै बोल्न, विचार विमर्श गर्न रुचाउँछ होइन, म पनि त्यस्तै छु। तर हामी दुईजनाको एकदम गफहरू टेलिङहरू चाहिँ मिलिरहेको छ। प्रदीप, एकदम लामो छ तिम्रो journey, I can sense that. पिताम्बरबाट अर्को एउटा ठुलो स्टेटस तिमीले पाउँदैछौ भर्सटालिटीको, प्लिज किप it up. पात्रको हिसाबले होस् अथवा सुपरस्टारको हिसाबले हो, कमर्सियल आर्ट जुनसुकै फिल्ममा पनि तिमी जुन प्योर सोल र डेडिकेटेड आर्टिस्ट भएर तिमी काम गर्छौ, प्लिज किप it up. म एउटा वेल विसरै हो तिम्रो लागि। र सुपुष्पा र दिव्या दुवैजना as a sister, as a contemporary आर्टिस्टै भनौँ, समकालीन नै हुनुहुन्छ। हामीले रुम सेयर गरेका छौँ, धेरै रमाइला पलहरू बिताएका छौँ। दुईजनासँग मैले आफूले पनि धेरै सिक्ने मौका पाएँ र केही चिज मैले जानेका कुरा उनीहरूलाई सेयर पनि गरेका छु। एकदमै राम्रो काम गरेका छन् यो फिल्ममा। Let's hope Pitambar will be another super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema. यति भन्दै thank you so much मलाई पेसेन्टली सुनिदिनु भएकोमा।
अर्कोचोटि हामी पार्टनर बनाउँ न स्टेजमा एमसी गर्नलाई। आधा मेरो काम त सुरक्षाले गरिदिने रहेछ। दामी, कस्तो राम्रो जाने पहिला हो नि त। प्रदीप, मैले सिरियसली भनेको, मैले जब पुजार सार्की हेरेँ त्यसपछि म प्रदीपको ठुलो फ्यान भएँ। त्यसपछि अहिले आउँदाखेरि यो फिल्मको टिजर जब मैले बन्देको स्टुडियोमा जब मैले हेरेको थिएँ त्यतिखेर नै भने मैले अब कसैको दिन सुरु भएको छ सही रूपमा र सबैको रोजाइमा पर्छ कोही भनेदेखि जुनसुकै फिल्म।
बोलाउँदाखेरि पनि पहिलो नाम प्रदिप खड्काकै आउँछ, जोसुकै मेकरका लागि पनि भनेर बोलेको थिएँ। प्रदीप बधाई, धेरै धेरै शुभकामना। प्रदीपलाई अझ बढी सफलताको शुभकामना दिँदै अब यो माइक दिएँ प्रदीपलाई।
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन, गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु, बाँकी त फिल्म त बियोन्ड एनी वान्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइलाई नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गइयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णादीलाई, पुरुष दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपेको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो। पुरु दाई कृष्णादीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन, अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले त टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
मैले एउटा चान्स लिएँ है, प्रदीपको पनि कुरा काटिहाल्नु। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप त्यो मुडमा बस्नु न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्नु पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पुरु दाइ पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह्यो जिस्किरहने, म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता।
मलाई पहिलो प्रश्न चाहिँ मेरो व्यावसायिक मित्रहरू यहाँ पछाडि हुनुहुन्छ, अरू अरू व्यवसायमा जोडिनु भएको, मलाई पागल भन्नुहुन्थ्यो कि फिल्ममा खालि फिल्म सोच्या छ, म यो फिल्डको त मेरो पार्टनरहरूलाई थाहा थिएन, कहिले कलाकारको बारेमा सोच्या छ, कहिले स्क्रिप्टको बारेमा सोच्या छ, कहिले उता के भयो भनेर सोच्या छ, यसले के बनाउन लाग्यो, यत्रो लगानी छ भन्दा भन्दै जब अस्ति बिचमा मैले हामीले टिजर अलिकति बनाएको देखेपछि अब चाहिँ म तेरो पछि लाग्छु भनेर हिँडेका छन् केटाहरू होइन। मेरो एकदम रेस्पेक्टेड मामा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्न चाहन्छु यत्तिको टिजर बनाउनलाई त्यो डेडिकेसन कतिको पुग्यो या पुगेन भन्ने कुराहरू। एनिवे यो जोक गरेँ। अब फिल्ममा चाहिँ जब हाम्रो दिदीभाइको जुन तरिकाको एउटा प्लानिङ भयो, पुरु दाई चाहिँ म मेरो फ्यामिलीको मेम्बर भन्न चाहन्छु। पुरु दाई र म भनेको चाहिँ जुठो नलाग्ने सम्पत्ति बाँड्ने, ए सरी सम्पत्ति नबाँड्ने जुठो लाग्ने दाजुभाइ हो। ठ्याक्कै मिस्टेक भयो होइन। जुठो चाहिँ बाँड्ने तर सम्पत्ति चाहिँ नलाग्ने, हिसाब नगर्ने दाजुभाइ हो, त्यतिको होइन। पुरु हाम्रो गौरव ब्रदरले भने जस्तै पुरु दाई जतिको डेडिकेसन चाहिँ मैले अरू काममा पनि गरेँ भने नि नेपालमा चाहिँ सेटल एउटा लेभलको व्यावसायिक जीवनमा केही गाह्रो छैन। उहाँको त्यतिको डेडिकेसन छ। उहाँको डेडिकेसनको बयान चाहिँ तपाईँ हामी 4-5 दिन कहीँ बसेरै पुरै कथा भन्नुपर्ने खालको डेडिकेसन छ उहाँको।
अनि रह्यो कुरा एज अ डिरेक्टर मेरो दिदीको, मैले मेरो दिदी खतरा हो भन्ने कहाँ फिल गरेँ भने तिहारको टिकाको दिन मुम्बईमा थिएँ म, टिका लाउन नेपाल आएको, सेटमा गएँ, टिका लगा नि त भनेको, यो लगभग 100जना जतिको निधार खाली छ, तेरो टिका लाउँछु म, तेरो दिदी होइन तेरो डिरेक्टर हो, अर्को वर्ष टिका लाउने भनेर हक गरेर मलाई लिएर गयो। हेर्नुहोस् है, यो कुराले चाहिँ मलाई त्यतिखेर चाहिँ अलिकति हर्ट भयो कि, किनभने म मेरो फ्यामिलीको एज अ बाउ हो सबैजनाको, तर मेरो पनि बाउ कोही छ हजुरबाउ भने त्यो मेरो दिदी हो। त्यसले नै त्यो कुरा भनिदिँदा चाहिँ मलाई अलिकति कस्तो कस्तो भयो क्या। अनि रह्यो कुरा प्रदीपको चाहिँ, प्रदीपसँग म त्यति फ्यामिलियर हुन पाएको थिइनँ। मलाई प्रदीप चाहिँ कहाँ गएर एकदमै फोकसवाला केटा, काम गर्ने केटा जस्तो लाग्यो भने एक दिन बिहान उसको काठमाडौँमा केस सुट थियो, त्यो होटेलकै चप्पल लाएर गयो क्या। इभन हामी कन्सियस हुन्छौँ नि त, उसले मलाई के फिल गर्यो भने उसलाई आफ्नो कर्म र कामसँग मात्र मतलब छ, त्योभन्दा बाहिर दुनियाँमा उसलाई केही पनि मतलब छैन। यसको लागि एकदमै ठुलो एप्रिसिएट गर्न चाहन्छु प्रदीप तिमीलाई म, होइन, एकदमै राम्रो गर्यो। अब सुरक्षाजी, अब हाम्रो दिव्याले पनि एकदम राम्रो काम गरेको छ, हाम्रो सुपुष्पाजी होइन, सबैजनाले राम्रो गर्नुभएको छ। अब यो फिल्ममा चाहिँ अहिले जे जति देखाइएको छ, एउटा नेपालमा इतिहास रच्ने तरिकाकै प्लान बोकेर आएको हो हामी। साधारण एउटा चलचित्र बनाउँ, 5-7 करोड लगानी गरौँ, अन्त हालेर कमाइँदैन, यहाँ हालेर कमाइन्छ भनेर आएको होइन। फुल्ली आफ्नो क्षमतालाई प्रस्तुत गर्ने तरिकाको दौडमा हो अहिले हामी, होइन। अब बिस्तारै कुनै दिन पनि कसैलाई पनि रिग्रेट नहुने प्रतिबद्धता चाहिँ म यही माइकबाट गर्न चाहन्छु। One of the best history बन्छ। फिल्मले व्यावसायिक रूपमा के गर्छ आमा पाथिभराको हातमा छ, तर यतिको टिजर देखेपछि म मेरो डिरेक्टरलाई चाहिँ thank you भन्न चाहन्छु। म खुसी छु। Thank you.
So thank you. First of all सबैजनालाई धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो मेरो first movie, I mean second movie हो, तर फर्स्ट प्रेस मिट, सो अलिकति एक्साइटिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ सबैजनाको अगाडि यसरी बोल्नलाई। फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृष्णाजी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृष्णा दिदीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ।
मोर डिपर आफ्नो क्यारेक्टरको चाहिँ रोल गर्न, क्यारेक्टर गर्न पाएको थिएँ होइन। अनि मेरो ग्रोथ पनि भयो जस्तो लाग्छ मलाई यो मुभीबाट, किनकि मैले धेरै इमोसन्सहरू प्ले गर्न पाएको छु, अलि लेयर्ड क्यारेक्टर छ मेरो, त्यही भएर एकदमै एक्साइटिङ थियो यो मेरो लागि। कति पछि मुभी गरेँ होइन, त्यसमा पनि कृषा दी, पुरु दाईले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो मलाई पिताम्बरमा काम गर्नको लागि, त्यसको लागि म एकदमै आभारी छु। Thank you so much everyone. पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ, एकजुट हौँ सबैजना।
धेरै धेरै शुभकामना।
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy, inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा, फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ, जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I tried my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स।